हाई एभ्रिवान, जोले नमस्ते, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चैको साथ आज फेरि अर्को एउटा नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ साउन 15 स्पेसल। आज हामी के के बनाउँछौँ, के के गर्छौँ हेर्दै गर्नुहोला। अनि यता चाहिँ हाम्रो सेलरोटी बनाउने कार्यक्रम चल्दैछ बहिनीहरूले।
हात पनि यस्तो।
हात कस्तो चाहियो त? राम्रो छ, राम्रो। ओइ पाकेको सकेछ है यो है।
हो, मजाले मारिदिउँ।
कि पाकेको छैन ओइ?
हजुर, पाकेको होला हौ।
कि पाकेको छैन? यस्तो चामल निचोर त।
थु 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 पाकेको छ।
हो, मजाले हल्लाएर अनि छोपेर राखिदिनुपर्छ।
फेरि छोपेर राख्यौँ न।
ऊ चाहिँ ग्यास चाहिँ बन्द गरेर। हाम्रो यता चाहिँ खिर पाक्दैछ अनि उता चाहिँ के अरे अमिका थियो आलु, आलुदम बनाउनुलाई।
आलु। आज साउने।
साउने अरे, साउन 15
साउन 15 साउने
खिर खाने दिन। भान्सेहरू चाहिँ सबै बहिनीहरू। यता चाहिँ हाम्रो सेल बनाउनुलाई चामल बनिँदैछ। बहिनीलाई पनि देखाइदिउँ।
अहिले गर्दा हुन्थ्यो नि त अर्कोचोटि सुरु भनेर।
अमिका
एकदम माया लाग्दो बिचरा हाम्रो रोटी निकाल्ने रोटी।
बिचरा रोटी
गरेर नाङ्लोमा गर्नु होला है, अनि सिल्लो हुन्छ अन्त।
हुन्छ हुन्छ।
मलाई रोटी दिनुहोस्।
ल फर्स्ट ट्राई रोटी यस्तो भयो। उसको चाहिँ गालामा पिठो टाँसिएछ।
मेरो ल
ल साउन 15 स्पेसल।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो रोटी।
हमारा रोटी
यहीँ बनाउने हो कि भुइँमा बनाउने हो अर्को भोटे चुल्हामा?
गल्छ होला त आउँदा यत्रो बनाउँदा। उभिँदा उठ्दा गल्दैन।
गल्छ, के गर्ने, भुइँमै झार्नु होला।
खोइ अलि अलि तेल हाल नि त।
हालिदियो है।
रोटी फर्काउने नि खतरा छ साथीभाइहरू हाम्रो चाहिँ।
हजुर, मेरो नदेखाउनु हौ रोटी फर्काएको।
ऊ चाहिँ हजुर
यो जति यो गर्छ त्यति मात्रै थुरुङ थुरुङ हुन्छ के।
यता किन त्यस्तो भएको त?
ए तेलले पोल्यो भने कम्ता बेसी हुन्छ त।
त्यो त हो पढ्ने मान्छेहरू।
यता यता ओए आम्मा, हावाले भएन के त्यो हेर्नु त, ऊ कति आएको छ त्यता, यता बरु
के भयो? के आयो? हामी चाहिँ यता बस्दै। के आयो रे छोरो? नमस्ते गर्देऊ नि त सबैजनालाई। नमस्ते भन।
नमस्ते।
भयो होला है।
नमस्ते। लौ न कति नमस्ते गरे हो र। लु पाक पाक गर्नुहुन्छ है पापा, है त? है पुन्टु, है है भन्छ आफै।
हाई। देउ।
ओइ हजुर फेरि भन त, फेरि भन।
खराउलो भएको राम्रो।
देउनाथ।
देऊ न त अरे पापा देऊ अरे।
पापा होला।
एकछिन
गुच्चु।
कुद्यो गुजी।
गुजी गुजी हो।
कस्तो फिल हुँदैछ त रोटी पोल्दा? अमिका
एकदम रमाइलो है, बल्ल बल्ल पोल्नु पाएको।
आमामामा खतरा डाइलग दियो त। आया
काठमाडौँको ठाउँमा बल्ल बल्ल रोटी पोल्नु पाएको ग्यासमा।
त्यही पनि यस्तो दुःखले होइन।
त्यही त दुःख त रहरले हो, के को दुःख हुनु।
खतरा भयो त।
चुट्यो चुट्यो।
ठिक थियो सानो चाहिँ भयो।
बिचमा चुट्यो। हजुर अच्छा यता तिमी चाहिँ के भनेको रे?
हो बरु अघि धेरै मात्र नहुने रहेछ कि क्या हो अघि।
उता जाऊ भने? हजुर रोटी भुइँमा बसेर झन् राम्रो भएन।
त्यही भनेको
आमामामा के गरेको
पिठो पनि थोरै छ फेरि रोटी त। होइन कि ड्याम ड्याम उसले हाल्ने हौ डाडुले। अमिका
हो र, मेरो हातै सानो भएर हो त।
हात सानो। मेरो पनि हुन्छ यस्तै हुन्छ। ऊ त ताप्केमा बनाउँछ होला।
तर लगाउँथ्यो हुन्थ्यो हौ, घरिघरि त ठुलै हुन्थ्यो।
आज चाहिँ के भयो त यहाँ?
पाला सानो पनि भयो।
पाला सानो भएर
पाला त सानै भयो। हजुर यता यता चाहिँ रोटी खान बसेको मान्छे।
मेरो तल खोल्दा
ए यता हेर त, राम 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 कुन्ताको भद्रगोल। आमामामा रोटी रोटी खानालाई गर त
यसरी यसरी त हुँदैन होला है।
झऱ्यो भने
सबै हत्त त झर्छ होला त। नडराउ अमिका नडराउ, यहाँ हामी छौँ साथमा हेर्ने। ओ आगै आगै निस्किसक्यो, आगै निस्किसक्यो त।
अझै निस्किसक्यो है।
नडराउ अमिका नडराउ।
माला जस्तै भयो त, नेपालको नक्सै भयो।
खोइ खोइ रोटी यता देखाउँछ उछालेर।
ओ यो तेल उ भइसकेको छ।
तातो तातो। नडराउ अमिका नडराउ। होइन रोटी हेरौँ। अमिका नडराउ भन्दै हिम्मत दिएको उसले।
हिम्मत दिएको हिम्मतले त नेपालको नक्सै बन्यो।
नेपालको नक्सा बनिसक्यो। आए यस्तो धुवा नै धुवा भइसक्यो रुम। यता हौ, यो चाहिँ बरु हातले राम्रो भएछ। नडराउ अमिका नडराउ हातले। हिम्मत खोइ यता आँट दिएको साथीलाई।
ए दिँदैछु। कस्तो भएछ दिदी?
राम्रो खोइ
गुलियो लागेछ?
कि थप्नु त अलिअलि। ए है
थप्नुपर्छ।
राम्रो देखाउँदै
राम्रो भन्ने बित्तिकै रोटी उद्देश्य हुन्छ है।
खतरा खतरा होला रोटी आयो गाइज। यता हेर्छु पिल्के, यता हेर त, हेर न हौ, हेर यता।
भयो भत्ते नगर्नु न, यहाँ यस्तो छ।
अरे
यहाँ माथितिर जान्छ।
होस् न त नि, के हुन्छ त। तर राम्रो त राम्रो भयो है बिचरा।
त
बल गर अमिका बल गर आँट गर भन्दा
तर ग्लासले लगाउँदा मैले हरर लगाएको थिएँ नि।
उसले हँसाएर हिम्मतले
आँटेको त झन् अमिका त फुर्केर त
हात खुट्टा भाँचेको रोटी बनाइहाल्यो नि।
के पो हाल्दो रहेछ।
आयो किन पिर पर हौ फेरि?
परेसान भएर लुगा पल्टाउनु छ, के गर्नु छ,
किन झ्याउ लाग्यो हो र? लोटो रोटो
कालो ल्याउनु पर्ने रहेछ बेलुकाले यो ल्याएर झुन्डाउने उस्तै त्यो उयो
रोटी पोलेर फाइनल्ली यति भयो। अनि अब चाहिँ लास्ट लास्ट हुँदै गएपछि चाहिँ हाम्रो यति राम्रो सेल बनिरहेछ। अनि यसको मेहनतको क्रेडिट चाहिँ यता जान्छ। अनि यता पनि अलिअलि हल्लाउने मिलाउने त्यता त्यति छ, यता पनि यति छ।
हामीलाई त खै के बोल्दैन
हँ बोल न तिमीहरू पनि।
बोल्दैन भन्नुहुन्छ होला क्या।
ब्याकग्राउन्ड चाहिँ एकदमै मेस्सी के ढोकेको छ, हाँसिरहेछ संस्कारी।
धन्य संस्कारी छु न ढोकेरै ढोक्यो।
क्यामेरा कहाँ छ भनेर हिमा त हेरेको।
डराएको बेला फेरि छेउतिर, नडराएको बेला फेरि झ्याप्पै छ त।
यस्तो देखाउँदै त खतरा भयो ल, खतरा। ल हाल अमिका, हाल हाल अमिका।
एकछिन पड्क बाङ्गो छ त।
ए बल गर भन न है।
बल गर बल गर।
लजाउँदै भने अहिले चाहिँ अहिले खतरा हुन लाग्यो क्या। फुल्यो नि हो है।
हजुर
अघि तेल पनि धेरै भयो अनि आगो पनि धेरै ठुलो भयो क्या हाम्रो।
मजाले पनि भएको नभिजेको पनि रहेछ कि हेर्नु त, लचक्कै भयो अब।
रोटी नभिजेको नि अहिले भिज्यो लचक्कै।
भरे भिडियोमा कमेन्ट चाहिँ होइन त बहिनीले त डराई डराई लगाउँछ त रोटी लगाउँदा पनि भनेको आइरहेको न।
रोटी पोल्दै गएपछि हात पनि बस्यो होला नि त। लास्ट लास्टको यस्तो। तर ठिकै छ हौ, काँडै काँडा भएको ठिक छ त।
टाढा चाहिँ ठिक छ।
यो पल्लोघरको बाबुले पुरै कचौराहरू जति भद्रगोल बनाइरहेछ। पुरा रोटी खानलाई अहिले त पर गयो। काँडै काँडा है, खतरा खतरा।
डराएँ क्या फेरि मैले।
रातो पिरो रोटी। अँ पर्ख्यो है यो त, पत्ता हुन्छ त।
भरे पस्किन्छ हौ के भएको हौ। अहिले पनि सिक्नु
पुन्टे ल खिर पनि आयो, खिर
एकछिन खानुहुन्छ?
होइन पल्लोमा चाहिँ नजरले भयो म अहिले एकछिनमा।
अँ यहाँ त छ त्यो फेरि हेर्नु न ए
हिमता तिमी लिएर जाऊ न अलिकति।
भएको पनि हाल्थ्यौ न यताबाट है।
अँ ए यताको नि हाल।
त्यो सबै उयो तिनजना छ, मैले हेरेर आइसकेँ।
मम्मी पनि हुनुहुन्छ नि त, होइन लगिदिइराख्ने कि।
छैन अहिले। ए अँ
अनि दिदीलाई पनि दुइटा हुने गरी।
है, दिदी नै हुनुहुन्छ, अरू त कोही छैन होला।
त्यो दाइ छ एउटा, अनि बाउ छ,
भयो। अँ हुन्छ हौ है।
दिदीले फाल्टी लगिदिनु कि लगिदिनु?
यहीँ एकै ठाउँमा लगिदिनु कि। पत्रिका सत्रिका चाहिँ छैन, थालमै बोकेर कुटुटु कुदाउनु त। ल्या बत्ती नै आयो। हो है, लास्टको रोटी त दामी दामी भएको नि।
अब तेल।
यो चाहिँ आजको हाम्रो खिर, पेन्सिल पनि
दह्रो छ। दह्रो छ त।
सेलाएर दह्रो भयो। यता आलुदम। र पछि ल्याउँदा भइहाल्यो नि। अब मम्मी यहाँ पसल जाने बेला भयो, छोराले के भन्दै। गाइज, सुरुको रोटी यस्तो भए पनि अहिलेको चाहिँ खतरा हुँदैछ है त। अहिलेको चाहिँ यस्तो भयो, अहिलेको त खतरा भइहाल्यो नि। पोल्ने मान्छे चाहिँ फेरि ऊ नै हो है। कसरी बिग्रियो त ल भनिदेऊ त, कसरी बिगार्यो?
अघिल्लो कुरा भन्छु है म फेरि।
बलगर अमिका बल, ए बलगर त हो नि त।
धेरै तेल लगाएर अनि त्यसपछि अब आचेस पनि भयो, ठाउँ पनि चेन्ज भएर होला।
भुइँमा बसेर बनायो नि त हामीले, त्यही भएर। अब त लास्ट भइसक्यो साथीहरू, यति भइसक्यो। भिडियो चाहिँ खतरा लामो हुने भयो, तर ब्याकग्राउन्ड चाहिँ एकदम मेस्सी छ। के गर्ने, एउटा कोठामा है, एउटा कोठामा गाह्रो छ नि हौ। फाइनल्ली फिनिस्ड हुन लागेको अवस्था। गाइज, हाम्रो चाहिँ फाइनल्ली रोटी पाकिसक्यो। रोटी पकाउने मान्छे चाहिँ यता छ लुकेको अरे पुरै। फाइनल्ली खाने बेला भयो। हजुर, चम्ची कहाँ पर हौ? होइन छ हौ यहाँ पनि कति धेरै, तर कहाँ कहाँ छ, कहाँ कहाँ छ, भाँडाकुँडा जहाँ पाइँदै।
आज श्रावण 15 खिर खाने दिन। तिमीसँग सँगै बसेर खिर खान त पाउँदिनँ, तर खिर खाएर मुख मात्र होइन, मुखबाट निस्केको बोली पनि मिठो होस्।
हेलो गाइज, हेलो भन सबैजना। हामी चाहिँ फेरि सबैजना आयौँ, बाबु पनि स्कुलबाट आइसक्यो। अनि त्यसपछि आज कस्तो भयो त तिमीहरूलाई, ल भन आजको दिनको?
एकदम रमाइलो होइन, दिदीहरूसँग बसेर फर्स्ट टाइम
रमाइलो भयो, खुसी लाग्यो।
रोटी पकायो,
रोटी पकायौँ, खायौँ,
रमाइलो गऱ्यौँ, धेरै चाहिँ हाँस्यौँ पनि। उसले चाहिँ पुरै अमिका अमिका के अरे बल गरेर कि नडराउ भन्छ, झन् रोटी चाहिँ बिग्रिन्छ क्या।
रोटी बिग्रियो। सुरु सुरुमा, लास्टमा राम्रो भयो।
त्यस्तो हुँदै हुँदै पनि त्यस्तै हुँदै नि हामीले चाहिँ बनायौँ। अनि मेन रोटी खाने उद्देश्य चाहिँ यो मान्छेको थियो। अस्तिदेखि कम्प्लेन गरिरहेको थियो छ्यामाहरूसँग पुरै, मेरो मम्मीले दसैँदेखिको रोटी हानिदिनु भएन भनेर। आज चाहिँ साँच्चै रोटी चाहिँ धेरै नै पकायौँ है हामीले, धेरै नै पोल्यौँ, धेरै नै पकायौँ, अनि रमाइलो नै भयो।
हजुर, सबैसँग बाँडीचुँडी खाइयो।
अब तपाईँहरूलाई सबैसँग बाँडीचुँडी नै खाइयो ना, साँच्चै है धेरैजनालाई पुग्यो त्यो रोटी त। दुईजना उता चारजना, यता अब झन्डै झन्डै घरको चाहिँ हामी 10-15 जना जति त भयौँ होला टोटल्ली चाहिँ हामी सबै।
कतिवटा सेलरोटी दियो यताउता चाहिँ भन्नु न त नि।
दिने हो कसैलाई 10, 11, 12 वटा, 6-7 वटा त्यस्तै।
किन भन्नु त नि, लोगे। आठवटा नौवटा गरेर गऱ्यौँ, अनि सबैजनालाई बाँड्यौँ, खायौँ। अनि अब आजको दिन चाहिँ हाम्रो यस्तै भयो। अनि म चाहिँ बिरामी भएको भएर सबै कामहरू चाहिँ बहिनीहरूले गर्यो। अब फेरि भोलि पर्सि कतै घुम्न गयौँ भने चाहिँ फेरि हामी है बनाउँछौँ भिडियो।
हजुर।
बहिनीहरूलाई नि अलिक बनाउँदै गएपछि युज टु हुन्छ नि त, त्यही भएको भएर अब आजको भिडियो के कस्तो लाग्यो हेरेर राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोहरू चाहिँ बाई एभ्रिवान, बाई।
Bye.